नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। आज हामी उल्टो सुल्टोको 200 भाग पुरा गरेको गौरवमय एउटा रमाइलो अवसरमा छौँ। आज हामीसँग हुनुहुन्छ उक्त सिरियलका निर्देशक रवि डङ्गोल सर हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ र उक्त सिरियलमा अभिनय गर्नुभएकी रक्षा गुरागाईजी पनि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद। सम्पूर्ण दर्शक महानुभावहरूमा यो उल्टो सुल्टो 200 भाग पुगेको उपलक्ष्यमा सम्पूर्ण दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको यो माया, यो स्नेह सदैव रहिरहोस्।
यहाँले के भन्न चाहनुहुन्छ?
हाम्रो उल्टो सुल्टो हेरेर मन पराइदिनु भएको छ, अझै पनि हेरिदिनु होला, मन पराइदिनु होला।
ओके, रविजीलाई चाहिँ हामीले तितो सत्यमा देखिरहेको एउटा अनुहार, बेमान अनुहार, र यसमा चाहिँ निर्देशकको भूमिका पनि निभाउनु भएको छ, सहित कलाकार पनि होइन। जस्तो एउटा चाहिँ निर्देशकले के जिम्मेवारी पुरा गर्नुपर्ने हुने रहेछ र एउटा कलाकार हुँदा चाहिँ कतिको फ्रिडम हुँदो रहेछ, यो चाहिँ के भिन्नता पाउनु भएको छ?
निर्देशक भनेको हामी बाध्यताले बनेका मान्छे वास्तवमा होइन।
हजुर
म त कलाकारितामै रमाउने मान्छे होइन। म कुनै पनि सिरियलहरूमा जाँदा वा फिल्महरूमा अभिनय गर्दा एकदमै म फ्रिडम पाउँछु, मलाई खुसी लाग्छ यो काम चाहिँ होइन।
हजुर
तर यो निर्देशकको जिम्मेवारी, यो प्रोडक्सनको जिम्मेवारी लिँदाखेरि एकदमै बढी अलिकति हेडेक हुने होइन, त्यो फ्री नहुने, अलिक गहन छ यो निर्देशकको जिम्मा चाहिँ अलिक बढी छ।
हजुर,
त्यो कारणले म कलाकारितामै रमाउँछु
कलाकार तपाईँ हुनुहुन्छ। रक्षाजी कस्तो अभिनय गर्नुभएको छ यसमा होइन, कस्तो रोलमा हुनुहुन्छ र यो रोल तपाईँलाई चाहिँ अफर गर्दाखेरि तपाईँलाई कस्तो लागेको थियो, थोरै अनुभव सुनाइदिनु।
मलाई यो क्यारेक्टर अफर गर्दाखेरि खुसी नै लागेको थियो।
हजुर,
सुरुमा त म गेस्ट रोलबाट आएको हो, अनि उहाँहरूले मन पराइदिएर कन्टिन्यू गराइदिनु भयो होइन।
हजुर,
अनि म चाहिँ अहिले भूतनाथको बुहारीको क्यारेक्टरमा छु।
कतिौँ भागदेखि सुरुमा आउनु भएको थियो र अहिलेसम्म आइपुग्दाको अनुभव तपाईँलाई चाहिँ कन्फिडेन्ट होइन, एउटा चाहिँ सिरियलमा खेल्दाको उहाँहरूले गर्नुपर्ने माया होइन, यहाँसम्म आउँदाको सिकाइ के अनुभव गर्नुभयो तपाईँले?
उहाँहरूले धेरै सिकाउनु भयो, अझै सिकाउन पनि बाँकी छ होइन। हामी अझै सिक्दै पनि छ, उहाँहरू हामीभन्दा धेरै सिनियर हुनुहुन्छ होइन, उहाँहरूले अझै सिकाउँदै हुनुहुन्छ, सिकाउनु पनि हुन्छ भन्ने आश गर्दछु होइन।
हजुर हजुर। जस्तो एउटा चाहिँ के छ भन्दा एउटा यो सिरियलहरूमा या चलचित्र क्षेत्रमा यो फिल्म इन्डस्ट्रीमा आइसकेपछि मान्छेहरूले चाहिँ ह्यारेस हुने होइन, एउटा चाहिँ आश्वासनमा लोभ पारेर चाहिँ एउटा चाहिँ ह्यारेसमेन्ट हुने पनि धेरै महिलाहरू हुनुभएको छ, हामीले खबर पनि सुनिरहेको छौँ। यहाँलाई चाहिँ त्यो अनुभव गर्नुभयो कि नै, त्यो भोग्नुभयो कि नै, र यो सिरियलमा खेलिरहँदा होइन के पोजिटिभ पक्ष पाउनुभयो?
मैले एकदम राम्रो टिमसँग काम गरेको छु अहिले होइन, किनभने अहिलेसम्म त्यस्तो ममा केही भएको छैन।
हजुर हजुर
मैले किनभने राम्रो टिम पक्रेर काम गरिरहेको छु, त्यही भएर त्यस्तो हेरेसमेन्टहरू यताउतिहरू केही छैन मलाई।
हजुर, ओके। यो तपाईँको पहिलो सिरियल या तपाईँले खेलेको चाहिँ पहिलो सिरियल या यहाँभन्दा पहिला अरू केही खेल्नु भएको थियो?
पहिला मैले गरेको थियो अरू पनि, मैले जे खुर्सानी प्रेम
हजुर हजुर, गर्नुभएको थियो। जस्तो यसमा तपाईँले गरेको कार्य अभिनय र अन्य सिरियलमा गरेको अभिनयमा के फरक पाउनुभयो या निर्देशनमा या आफूले काम गरिरहँदा चाहिँ के अनुभव पाउनुभयो?
मेरो अरू सिरियलहरूमा मोडर्न क्यारेक्टर हुन्थ्यो भने यो सिरियलमा बुहारीको क्यारेक्टर छ होइन।
बुहारीको रोलमा।
हजुर, छुच्ची बुहारी टाइपको क्यारेक्टर राखिदिनु भएको छ। गेटअप पनि चेन्ज छ मेरो, राम्रो छ।
तपाईँको बानी चाहिँ कस्तो छ? सिरियल अनुसार छ कि केही पृथक छ?
सिरियल अनुसार मेरो बानी छैन।
छैन है। ओके, हामी रवि डङ्गोल सरसँग छौँ। उहाँले चाहिँ बेमान भनेर चाहिँ धेरै तितो सत्यमा चर्चित कलाकार र यसमा चाहिँ एउटा निर्देशकको निर्वाह गर्नुभएको छ। अहिले पछिल्लो समय विभिन्न प्रकारका सिरियलहरू पनि आइरहेका छन्, भाइरलहरूलाई लिएर होइन, भाइरल बनाउने र उनीहरूलाई आफूले रिजर्भ गरेर अन्य सिरियलमा जानै नदिने खालको पनि छ। एउटा चाहिँ तपाईँहरू सङ्घर्ष, स्ट्रगल, एउटा चाहिँ लामो समयदेखि एउटा कालखण्डदेखि आउनुभएको व्यक्ति, यो चाहिँ अभिनयमा यस्ता व्यक्तिहरू आएर चाहिँ एउटा चाहिँ नराम्रो नकारात्मक सन्देश पनि छ होइन, भर्खर आएका व्यक्तिहरूले एउटा प्लेटफर्म पाइरहेको र पहिलेदेखि दुःख गरिरहेका व्यक्तिले चाहिँ एउटा चाहिँ अवसर पनि नपाइरहेको अवस्था छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
उल्टो सुल्टोको विषयमा बोल्नु पर्दाखेरि यो विशुद्ध कमेडी हाँस्य मतलब हास्य श्रृङ्खला हो, होइन।
हजुर।
त्यसमा हामी समाजमा घटेका घटनाहरूलाई व्यङ्ग्य मार्फत प्रस्तुत गर्छौँ। त्यसमा केही भल्गारिटी पनि हुँदैन, होइन। कुनै हामी रिलिजन चलेका भाइरल किसिमका पनि हामी ल्याउँदैनौँ, होइन।
हजुर।
त्यसमा समाजमा बोलेका कथाहरूलाई हामीले उजागर गर्ने हो, होइन।
हजुर।
अब अरूको विषयमा हामी भन्दैनौँ के छ कसो छ, होइन, त्यो हामीलाई थाहा पनि छैन। तर वास्तवमा तपाईँले भने जस्तै पुरानो गरिआएका कलाकारहरूलाई चाहिँ अहिले काम गर्ने अलि स्थिति अलिक गाह्रै छ, किनभने आज जसको हातमा पनि प्लेटफर्म छ, जसले पनि काम गरेका छन्, होइन, राम्रा पनि छन् नराम्रा छन्, दर्शकले आफै छुट्याउँछ राम्रो नराम्रो भन्ने कुरा है, छुट्याउँदै जान्छ।
हजुर। ओहो।
राम्रोहरू बस्दै जान्छ, नराम्रोहरू 2 एपिसोड गर्ला 3 एपिसोड गर्ला त्यो जान्छ। यो त 200 भागसम्म पुग्यो नि, होइन।
एकदम एकदमै लामो समय
मैले अघि पनि भनिसकेँ, यत्रो टेलिभिजनको माझमा अस्ति एउटा टेलिफिल्म एवार्ड गर्दाखेरि मैले अघि पनि भनिसकेको थिएँ, त्यतिखेर टेलिफिल्महरूको माझमा यसले चाहिँ उत्कृष्ट टेलिफिल्मको एवार्ड हात पारेको छ, उत्कृष्ट लेखनको पुरस्कार हात पारेको छ, जसमा जजहरू अघि मैले भनिसकेँ, आदरणीय रमेश बुढाथोकी सर, आदरणीय लय सङ्ग्रह सर, आदरणीय सुभाष सरहरूले जजमेन्ट गरेर यो सिरियल राम्रो भनेर दिनुभएको छ।
हजुर। ए, अवार्ड पनि पाइसकेको, एकदमै राम्रो।
एवार्डमा पाइसकेको, किन मिडियामा पनि त्यति धेरै सिरियलहरू छन्, होइन, ती परेन उल्टो सुल्टोले पारेको छ।
हजुर।
अवश्य पनि दर्शकले मन पराएको सिरियल हो यो, त्यो नभए यत्रो वर्षसम्म अवश्य पनि टिक्दैन।
हजुर। एकदमै।
टेलिभिजन चाहिँ चेन्ज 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 छ, तर युट्युब च्यानल मिडिया हब official च्यानल मात्रै छ।
हजुर। हजुर।
यो चिजलाई दर्शकलाई धेरै मन पराइदिनु भएको छ।
हजुर। के कस्तो प्रतिक्रिया पाउनुहुन्छ? जस्तो अहिले चाहिँ धेरै सिरियलहरू आइरहेका छन्, हाम्रो उल्टो सुल्टो नै हेर्नुपर्ने किन भनेर दर्शकलाई एउटा चाहिँ आह्वान गर्नुपर्दा, हाम्रो सिरियल यस्तो छ है भनेर आह्वान गर्नुपर्दा र दर्शकहरूको कमेन्ट हेर्दा चाहिँ के भन्नुहुन्छ?
होइन, दर्शकले राम्रै कमेन्ट गरेको पाउँछु मैले। यो एकदमै भने मैले विशुद्ध हास्य श्रृङ्खला, यसमा कुनै भल्गारिटी पनि हुँदैन, कसैलाई शुद्ध नेपाली, होइन, धर्म संस्कृति, होइन, आफ्नो माटो बोल्ने कथा भएको कारणले यो रुचाएको हो।
शुद्ध नेपाली। हजुर।
म यति मात्रै भन्छु, हाम्रो माटोको कथा हो बोल्छ यसले, उल्टो सुल्टोले।
उल्टो सुल्टोले माटोको कथा बोल्छ।
हजुर हजुर हजुर।
ओके, जस्तो हामी रक्षाजीतिर जान चाह्यौँ, जस्तो तपाईँको इच्छा होम मोल्डिङ म्युजिक भिडियो खेल्ने पनि होला, किन भन्दा राम्रो हुनुहुन्छ तपाईँ, म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ कि छैन? सिरियलमा अभिनय गरेर या म्युजिक भिडियोमा यदि गइसकेको हो भने त अनुभव सोध्न परेन होइन, यदि म्युजिक भिडियोमा जाने इच्छा छ भने कस्तो खालको गीतको अपेक्षा गर्नुभएको छ?
अभियसली गीत त राम्रै खालको चुज गर्छु होइन।
हजुर हजुर। के बन्छु भनेर आउनु भएको थियो होइन? जस्तो अब आफ्नो हुन्छ नि यस्तो खालको क्यारेक्टर चाहिँ मलाई गर्नु पाए हुन्थ्यो, निभाउनु पाए हुन्थ्यो, यहाँ चाहिँ मैले पाइनँ भनेर आज हामीसँग निर्देशकजी अगाडि नै हुनुहुन्छ, यस्तो रोल राख्दिनँ भनेर
म जुन क्यारेक्टरमा छु म एकदम खुसी छु, किनभने अरू सिरियलहरूमा मैले जति गरेको थिएँ त्योभन्दा एक्स्ट्रा क्यारेक्टर मैले यो सिरियलमा गरेको छु।
फरक किसिमको गर्नुभएको छ।
हजुर।
जस्तो तपाईँको जस्तो म्युजिक भिडियोमा भने नि कोसँग रोमान्स गर्न एउटा नेपाली फिल्म इन्डस्ट्रीको कोही फ्रेटर्निटीको होइन कोही व्यक्ति हुनुहुन्छ जोसँग चाहिँ म खेल्न पाए हुन्थ्यो, डेब्यू गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो के छ? उल्टो सुल्टो गरिरहँदा।
त्यस्तो
अब म बहिनीको विषयमा कुरा काट्छु, होइन।
हजुर हस्।
बहिनी वास्तवमा एकदम ब्युटिफुल, होइन, हाइट टल, एउटा हिरोइन हुनुपर्नेमा पूर्ण गुण भएको एउटा बहिनी, होइन।
हजुर हजुर
एक्टिङ पनि पहिलेभन्दा धेरै परिमार्जन भएको छ, धेरै राम्रो गरेको छ।
हजुर।
म मुभीहरू पनि बहिनीले गरे हो, जस्तो राधे भन्ने फिल्ममा निखिल उप्रेतीकोमा निखिल उप्रेतीको बहिनी भएर खेलिसकेका बहिनी पनि हो, होइन।
ए हजुर हजुर। अँ अँ।
जस्तो जिरो फेसन जस्तो सिरियलमा, होइन, ब्रेक फेल जस्तो सिरियलमा खेलिसकेर हाम्रो उल्टो सुल्टोमा आउनु भएको हो।
हजुर।
तर ठिक छ, बहिनी यसै पनि मनको हिरोइन छँदैछ, सबै चिजले हिरोइन छँदैछ, चलचित्रको मात्र हिरोइन किन हुनु पऱ्यो, उल्टो सुल्टोकै हिरोइन हो बहिनी। यत्रो 200 भागसम्मको खेलिसक्नु भयो।
म दाइको कुरामा एग्री गर्छु है यो कुरा।
खेलिसक्नु ओके ओके।
जस्तो रवि दाईले तितो सत्यमा दिपाश्री दिदीको एकदमै हात हेराउनुहुन्थ्यो होइन, अहिले सुटिङमा चाहिँ कतिको हेराउनुहुन्छ?
त्यस्तो नै हुनुहुन्न। हामी सुटिङमा जान्छौँ, हाम्रो दाइले निर्देशन गर्नुहुन्छ, दाइसँग फुर्सद पनि हुँदैन साँच्चै भन्नुपर्दा। दाइ आफ्नैसँग व्यस्त हुनुहुन्छ होइन, इभन कहिलेकाहीँ त खाना खानु फुर्सद हुँदैन। त्यही हो, दाइसँग छैन।
जस्तो कतिपय निर्देशक त एकदम कडा, एकदम रुड टाइपको, ए त्यो गर्नुपर्ने भनेर थर्काउने, एकदम तपाईँको उसमा होपलेस पार्ने खालका हुन्छ। उहाँ चाहिँ कस्तो हुनुहुन्छ पोल खोल्नु पर्दा हामीलाई?
दाइ यस्तो हुनुहुन्न, दाइ त्यस्तो हुनुहुन्न।
हजुर।
हामीलाई यदि होइन अलिकति बिग्रेको छ भने दाइले सिकाउनुहुन्छ, सिकाएर गर्नुहुन्छ। हामीले टाइम लिएको छौँ भने होइन दाइले टाइम दिनुहुन्छ, टाइम लिएर गर,
कसरी गराउनुहुन्छ? गराउँदा चाहिँ मायालु हिसाबले ए गर, यस्तो गर्नुपर्छ भन्ने टाइपले।
त्यसरी गराउनुहुन्न। अलिकति टाइम लिएर डाइलग प्र्याक्टिस गर अनि भन, त्यसरी भन्नुहुन्छ, नर्मल्ली भन्नुहुन्छ, कराएर
हजुर। अँ अँ।
यति।
सो रवि दाईले अस्ति दिपाश्री दिदीको बर्थडेमा पनि त्यहाँ कुरो आएको थियो, तपाईँलाई त्यति बेला तितो सत्य हुँदाखेरि एकदमै धेरै केटीहरू फ्यान फलोइङ थियो भन्ने होइन, अहिले त छैन भन्ने कुरा आएको थियो होइन। तर तपाईँ अहिले निर्देशक पनि हुनुहुन्छ, कतिको आउँछ मलाई पनि खुलाइदिए भनेर केटीहरूबाट चाहिँ?
अब फेसबुक फ्रेन्डको हिसाबमा अब धेरै आउँछन् होइन, तर म चाहिँ के छ भने पहिला म काम हेर्छु होइन। अब जस्तो टिकटक बनाउने कलाकार भनेर धेरै आउँछन् होइन, अनि मलाई चाहिँ के छ भने उसको काम नहेरिकन म चाहिँ खेलाउँदिनँ। कुनै पनि कलाकार, नयाँ कलाकारलाई चाहिँ पहिले म उसको काम हेर्छु, काम हेरिसकेपछि उसलाई मिल्ने खालको क्यारेक्टर छ भने म अनि बोलाउँछु। अब जस्तो कि सत्यको कुरा धेरै फ्यान फलोइङ छ भन्ने कुरा त्यो एक समय थियो, अब त उमेर पनि छिटो भयो होइन, त्यो चिजहरू समयअनुसार हुँदै जान्छ, त्यस्तो छैन अहिले।
त्यति बेला चाहिँ तपाईँले जस्तो फ्यान फलोइङ हुँदा म्यासेजहरू आउँथ्यो होला, कति कतिले भेट्न पनि खोज्थ्यो होला नि होइन, त्यति बेला के गर्नुहुन्थ्यो उनीहरूलाई, तपाईँको रेस्पोन्स चाहिँ कस्तो हुन्थ्यो त्यति बेला?
त्यो बेला त यो किसिमको सामाजिक सञ्जाल थिएन है, हो नि। अब भयो भने फोन नम्बर पनि हामी दिँदैन थियौँ। मेला महोत्सवमा जाँदाखेरि फोटो खिच्नेहरू होइन। अब एकचोटि त हाम्रो गाईघाटमा म कुरा भनिहालौँ, यति धेरै फ्यान कि त्यो एउटा बहिनी होइन, एउटा कार्यक्रम गर्न गएको हामी त्यहाँ 3-4 दिन त्यहाँ बसेँ। पछि अब साथीभाइको हिसाबले एउटा बहिनीको हिसाबले कुरा गऱ्यौँ। अब बहिनीले के सोच्यो मलाई थाहा छैन होइन। पछि काठमाडौँ आइसकेपछि मैले त हात काटेँ भन्ने कुरा आयो होइन, म त्यो छानाबाट खसे जस्तै भयो होइन। अब एउटा फ्यान हो होइन, एउटा किसिमले बोलियो। त्यसपछि पनि हामीले धेरै पाठ सिक्यौँ होइन, धेरै पनि बोल्न नहुने रहेछ होइन। त्यो बेला समय अर्कै थियो त्यो बेला होइन, अहिले जस्तो सामाजिक सञ्जाल थिएन। मैले फोन नम्बर पनि दिएको थिइनँ, कहाँ कहाँबाट फोन नम्बर पत्ता लगाएर घरमा समेत फोन आयो र घरमा एउटा एक किसिमको तनाव पनि सिर्जना भयो। अब हातै काट्यो भनेपछि त एउटा काट्नै हुने भने म एकदम डर लाग्यो क्या, अहो यो के गरेर मैले त बोल्नु पनि नहुने हो कि जस्तो पनि लागेको थियो त्यो बेला।
जस्तो रवि दाईले यो कुरा गरिरहँदा रक्षाजीलाई मैले सोध्न मन लाग्यो, त्यस्ता फ्यानहरू या त्यस्ता व्यक्तिहरू तपाईँको जीवनमा आउनु भएको छ कि छैन होइन? यदि आउनु भएको छ भने कसरी तपाईँले म्यानेज गर्नुभएको छ?
मैले त्यस्तो फ्यानहरू भेटेको छुइनँ अहिलेसम्म।
हजुर, तपाईँको वास्तविक जीवनमा पनि तपाईँलाई म्यासेज पठाउने हुनुहुन्छ नि लाइभमा होइन, सिङ्गल म्यासेज पठाउने त्यस्तो
म खासमा सोसियल मिडियामा त्यस्तो धेरै एक्टिभ छुइनँ, त्यस्तो धेरै एक्टिभ छुइनँ, एकदमै कम मात्रामा।
ए हुनुहुन्न? अह, त्यसो भए जस्तो प्रेममा पर्नु भएको छ कि छैन होइन? यदि प्रेममा पर्नु भएको छ भने कस्तो खालको व्यक्ति, यदि पर्नु भएको छैन कस्तो खालको व्यक्ति आइदियोस् भन्ने चाहना राख्नुहुन्छ?
अब अभियसली कुल टाइपको होस् होइन, बुझ्ने खालको होस्, त्यस्तै त खोज्छु नि होइन, बुझ्ने टाइपको होस्, कुराहरू बुझिदियोस्, त्यस्तो खालको त खोज्ने।
बुझ्ने टाइपको होस् भने। ओके, टिकटकमा कतिको सक्रिय हुनुहुन्छ तपाईँ?
हल्का त्यस्तो धेरै त नै।
टिकटकमा पनि विभिन्न खालका कमेन्ट आउँदा हुन्, तपाईँले यो सिरियलको पनि क्लिपहरू राख्नुहुन्छ कि राख्नुहुन्न आफ्नो एक्टिङ गरेको केही
सिरियलको क्लिपहरू कहिलेकाहीँ हाल्ने गरेको छ, त्यस्तो धेरै
त्यस्तो धेरै नहुनुहुन्छ? ओके, के कस्ता खालका कमेन्ट आउँछ तपाईँको, जस्तो एक्टिङ हेर्दा या उल्टो सुल्टोमा हेर्दा तपाईँलाई कमेन्ट त आउँदो अभियसली आउँछ।
कमेन्ट आउँछ, कुनै कुनै कमेन्टहरू अब लाइक अब छुच्ची बुहारीको क्यारेक्टर छ होइन, कस्तो छुच्ची रहेछ, कस्तो चोखाले रहेछ, कति धेरै बोले भन्ने टाइपको कमेन्टहरू आउँछ। तर हामी कमेन्टमा चाहिँ जाँदैनौँ, किनभने यो रियल घटनाहरू हो नि त, कतिको घरमा यस्तै घटनाहरू घटिरहेको हुन्छ होइन।
हजुर,
कुनै कसैको घरमा बुहारी छुच्ची हुन्छ, कसैको घरमा सासू छुच्ची हुन्छ होइन, त्यही भएर हामीलाई चाहिँ कमेन्टले खासै कस्तो लाग्दैन।
छुच्ची बुहारीको रोलमा हुनुहुन्छ यसमा। अब चाहिँ मैले एउटा रोल फेरेर अलि नर्मल सबैले मनपर्ने माइल्ड।
त्यो सत्यको टिमबाट र म त्यो संस्थाबाट आएको कलाकार, सधैँ रेस्पेक्ट गर्छु, आदर छ। तपाईँको कुरामा चाहिँ यो कुरा एकदमै गलत हो, यो होइन।
त्यो तपाईँले अब दिपा दिदीसँग, दिपक दाईसँग थुप्रै लामो समय काम गर्नुभयो होइन, दिपा दिदीले बिहा नगर्नुको कारण चाहिँ के हो?
यो कुरा त दिपकजी स्वयंले भनिसक्नुभयो नि, यो चिज त होइन। एकदम हामी मर्यादित छौँ यो चिजमा। दिपकजी आफैले भनिसक्नु भएको कुरा हो, मिडियामा आइसकेको कुरा हो।
भए पनि तपाईँको पर्सनल्ली रूपमा तपाईँ त काम गर्नुभयो नि त त्यति बेलादेखि, हुन त तितो सत्य आएकै 15-20 कति 10-15 वर्ष बढी भइसक्यो होइन, भनेपछि तपाईँलाई त दिपा दिदीले बिहा नगर्नुको कारण अझ तपाईँलाई विशेष थाहा होला नि।
यदि दिपक 20 वर्ष भयो होइन, कहाँ त्यो यो बिहा भन्ने चिज नि त्यो भाग्यमा लेखा हुनुपर्छ क्या, कसैले चाहेर हुने कुरा होइन। मैले उहाँको कुरा अघि जोडेँ। यहाँहरू पनि धेरै धेरै धन्यवाद, यहाँहरूको अमूल्य समय हामीलाई दिनुभयो।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुभयो। सम्पूर्ण मिडिया साथीहरूलाई चाहिँ म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you.
रक्षाजीले के भन्नु?
हजुर, आइदिनु भयो, इन्टरभ्यू लिइदिनु भयो, त्यसको लागि thank you.